कहिले कहिले कसै कसै मान्छेले पैसा सापटी लगाएका हुन्छन्, कुनै हालतमा तपाईले पाउनुहुन्न। पुलिस लगायो, उल्टो उसैले तपाईलाई थुन्देला भन्ने डर, पाउनुहुन्न।
नहल्लाउ न।
किन? पूर्व जन्ममा हामीले अलिकति ऋण उसको खाएको थियो, अहिले उठाउन आएको हो, उठायो। तपाई चित्त बुझाउनु पर्छ। त्यसैले तपाईसँग पैसा छ, पैसै दिनुहोस्, अर्थै दिनुहोस्, छैन भने मनबाट तेरो पुण्य होस् भनिदिनुहोस्, मुखले पुण्य हो भनिदिनुहोस्। तर छ भने भोलि मलाई चाहिएला, बुढेसकालमा कसले हेर्छ, राखेर सम्पत्ति रहँदैन। सम्पत्तिको तीनवटा गति हुन्छ, थाहा होला यहाँहरूलाई।
आयो कि नै?
एउटा यो बचत हुन्छ, एउटा खर्च हुन्छ, एउटा सर्वनाश हुन्छ।
लागेन।
यदि तपाईले खर्च गर्नु भएन, यदि तपाईले दान दिनु भएन, त्यो सम्पत्ति अन्ततोगतो नाश हुन्छ। तपाईले खर्च नगरेर भोलि बचाउँछु, कसैको सम्पत्ति कहिल्यै बच्दैन। हामीले बचाएको सम्पत्तिले हाम्रो छोराछोरीलाई हुँदैन। हामीले गाउँमा ठुल्ठुला घर बनायौँ, मैले काठमाडौँमा घर बनाएको छु, त्यहाँनिर यो रानी बन्नेरी घर छ मेरो, तीनटा बच्चा छन्, गए, एउटा अस्ट्रेलियामा उहीँको नागरिकता लियो, दुईटा बच्चाले बेलायतको नागरिकता लिए। यो घरमा मैले चाहिँ धारो पानी बनाउँदा गइरहन्छ अहिले। हेर्नुहोस्, मै पनि बस्दिनँ, म आश्रममा बस्छु, कसले बनाउने त्यहाँको बिजुली बत्ती पानी? अहिले कता गेट चुडिराखेको छ, कता धारो चुडिराखेको छ, कता बिजुली।
हामीलाई दिनु न।
मलाई त काठमाडौँमा घर बनाए निकै ठुलो मान्छे भइएला, गाउँतिर नमस्कार खाइएला, बच्चा बस्लान् भनेर बनाएको मैले घर 15 वर्ष अगाडि, कोही पनि छैन। म अहिले बच्चालाई भेटेर आएको बेलायतमा गएर, उहीँ छन्, उनीहरूको घर उहीँ छ, 3-4वटा घर छ। खै त्यो मैले बनाएको घर उनीहरूलाई काम लागेन। पैसा सम्पत्ति बचत गरेर बचत हुन्छ, यो होइन रहेछ। मैले यो कुरो जाने, तपाईँहरू हामीबाट सिक्नुहोस्। त्यसैले मनसा वचना कर्मणा, मनले पुण्य गर्नुहोस्, पैसा छैन भने वचनले पुण्य गर्नुहोस्, राम्रो होस् भनिदिनुहोस्।